यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरले मात्र, मेरो विचारमा बिरले मात्र हुन्छ होला। यस्तो हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन साधन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। एक त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन। हामी पनि केमा फस्यौँ भन्ने लाग्छ भने हामी एउटै हौँ, हामी एकै ठाउँबाट आएको, एउटै मूलको पानी खाएको, एउटै कुलोको पानी खाएको, त्यस कारणले गर्दा हामी एउटै हो भन्ने कुरा हामी जेनरलाइज गर्दा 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 अघि रामकुमारजीले ठिक कुरा भन्नुभयो, हामीले डिपोलिटिसाइज गऱ्यौँ। हामी डिपोलिटिसाइज गऱ्यौँ, हामी एउटै हो भनेर होइन, हामी फरक हो। त्यो फरक हो भन्ने कुराले कहाँ लिएर जान्छ भने यो विकृत गठबन्धनको जुन राजनीतिक संस्कृतिले हामीलाई थिचेको छ यसबाट बाहिर निकाल्छ। अब त खुल्लमखुला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लमखुला होइन त, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो, कसलाई ढाँट्ने हो, यसलाई ढाँट्ने हो, यससँग मिल्ने हो, यससँग मिल्ने हो, त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुरा भरोसा, सबै कुरा टुटेको अवस्था भयो। यसबाट बाहिर निकाल्नको लागि अघि गणतन्त्रको शुद्धता भनेको जस्तै मेरो अर्को आग्रह चाहिँ राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र मात्र होइन, राजनीतिक दलभित्र शुद्धता चाहिएको छ। दल के, हाम्रो दल के हो, हामी को हौँ, हाम्रो परिचय के हो, हाम्रो सीमा के हो, हामी कोसँग कहाँसँग गएर छुट्टिन्छौँ। नयाँ आउनुभएको नयाँ पुस्ताको साथीहरूले यहाँ घनश्याम दाई, यहाँ म, यहाँ ठाकुरजी, यहाँ रामकुमारजी राख्दै हेर्दै गर्दाखेरि, परबाट हेर्दै गर्दाखेरि हामीलाई हेर्दै गर्दा आन्दोलनका हामी सहयात्री हौँ एउटै देख्ने कुरा हो, हाम्रा केही आधारभूत मूल्य मान्यताहरू छन् एउटै कुरा हो। तर नेपाली समाजलाई अगाडि कसरी बढाउने, नेपाली समाजका आजका यावत प्रश्नहरूका बारेमा हाम्रो दृष्टिकोण के छ भन्ने बारेमा हाम्रा भिन्न भिन्न मतहरू छन् भन्ने कुरा उनले थाहा पाउनुपर्छ, हाम्रो कुराहरू थाहा पाउनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, हाम्रो बिचमा प्रतिस्पर्धा हुनुपर्छ। यो नहुँदै गर्दा उनीहरूले हामीलाई एउटै बास्केटमा हालिदिएका छन्।